र विशेष तपाईँहरू सबैलाई नमस्कार है। भर्खरै हामीले एउटा एकदमै खुसीको खबर थाहा पाएका छौँ र जुन किसिमले लगभग 13 महिना एक वर्ष अगाडि मतिगढामा जुन हाम्रै एकजना चेलीमाथि दुष्कर्म भएको थियो अनि हत्या पनि भएको थियो र त्यसको आरोपी मोहम्मद अब्बासलाई भर्खरै आज सिलगढी 17 अदालतले एडिसनल सेसन जजले मृत्युदण्ड सजाय घोषणा भएको छ र उहाँलाई र दोषीलाई फाँसी हुने निदो भएको छ र यसको हामी न्यायालयलाई धन्यवाद टक्राउन चाहन्छौँ पार्टीको पक्षबाट र हामी दोषीले सजाय यसरी नै पाएको हुनुपर्छ भन्ने पक्षकार हौँ। अनि जुन किसिमले आज पीडित परिवारले न्याय पाएको छ त्यसको निम्ति हामी पनि खुसी छौँ। अनि के अरे जुन चाहिँ दोषीले जुन चाहिँ फाँसीको सजाय दोषीलाई सुनाएको छ यसको निम्ति हामी सिलगढी 17 अदालत न्यायाधीशलाई हामी आन्तरिक हृदयबाट धन्यवाद प्रकट गर्न चाहन्छौँ र हामी चाहन्छौँ यसरी नै जुन चाहिँ आरजेकार हस्पिटलमा डक्टरमाथि जुन किसिमको त्यो रेप अनि हत्या भएको छ र त्यसको पनि चाँडोभन्दा चाँडो न्यायालयले दोषीलाई यसरी नै मृत्युदण्डको सजाय नै दिएको हुनुपर्छ। यो पनि हामी यहाँबाट अपिल अनि माग पनि गर्न चाहन्छौँ।
कालेबुङमा पनि कतिपय यस्ता घटनाहरू पेन्डिङमा रहेको छ, यसलाई लिएर के?
जहीँ पनि हेर्नु, जहीँ पनि यदि नाबालिगमाथि यो किसिमको दुष्प्रयास, यो दुष्कर्म हुन्छ भने यसको दोषीलाई के अरे सजाय भएको हुनुपर्छ भन्ने पक्षमा हामी छौँ, पहिल्यैदेखि छौँ, अहिले पनि छौँ। अनि हामी आरजीकारको विषयमा पनि भनिरहेको छौँ। अस्ति मैले एउटा स्टेटमेन्ट दिएको थिएँ कि जब ट्रायल सुरु हुन्छ त्यस पछाडि हामी जिल्ला सत्र अदालतमा हामी चाप सृष्टि गर्ने प्रयास गर्नेछौँ राजनीतिक रूपमा।
अच्छा पोखरेल साहब, आज मात्रै भर्खरै मात्रै एउटा नियुक्तिको प्रक्रिया होइन पहाडमा फेरि सुरु भएको छ। भर्खरै मात्रै जिटिए चिफले कतिपय अशिक्षण कर्मचारीहरूलाई नियुक्तिको पत्र बाँडे है, यस विषयमा भनाइ के छ तपाईँको?
हाम्रै दाजुभाइ दिदीबहिनी गोर्खे सन्तानले जति बेसी नोकरी पायो त्यति राम्रो। अनित थापाले विगत 5 वर्षभित्रमा लगभग 800 भन्दा बेसीहरूलाई नोकरी दिइसकेका छन्। अनित थापा पहाड गएर नयाँ आयामको सुरुवात हेर्नुहोस्, आफ्नो सत्य कर्म र आफ्नो जुन सन्तानलाई हितको काम गरिरहने, आफू सत्यको बाटोमा हिँडिरहने अनि जो जसले पाउनुपर्ने थियो उहाँहरू 35-37 जनाले सर्वोच्च न्यायालयको डिभिजन बेन्चको म्यान्डेटरी भर्डिक्टको बमोजिम दिएको र यताउता गरेर टङ्गाउने प्रक्रिया पनि सायद गर्नु सक्थ्यो। तर अनित थापा भनेको एउटा पोजिटिभ मान्छे हो, हाम्रै भाइ बहिनीले हाम्रै दाजुभाइले रोजगार पाएको हुनुपर्छ, यो पहाडको विकास हुनुपर्छ भन्ने सोच भएको व्यक्ति हो र हामी धन्यवादी छौँ। अझै पनि जो जसले पाउनुपर्छ अथवा पाउनुपर्ने छ सबैले पाउँदा नै हामी खुसी भएको हुन्छौँ।
अच्छा पोखरेल साहब नि, पहाडको विभिन्न विभागहरूमा अवकाश ग्रहण गर्नेहरूको सङ्ख्या बढिरहेको छ भने नियुक्ति पाउनेहरूको सङ्ख्या घटिरहेको छ होइन। विभिन्न विभागहरू छ पहाडको विभिन्न सरकारी कार्यालयहरूमा र रिक्त पदहरू धेरै छ। यो रिक्त पद भर्ने काम कहिलेदेखि र कसरी हुन्छ?
यो त हेर्नुहोस्, यो त अब प्रशासनको काम हो। म त एउटा पार्टीको के अरे पार्टीको एउटा सङ्गठन हेर्ने एउटा सङ्गठनको दायित्व भएको व्यक्तित्व हो।
अनि तपाईँहरू पनि त एउटा उयसमै छ नि त।
तर पनि पार्टीको हामीले विभिन्न चुनाव मेनिफेस्टोहरूमा भनेको छौँ, हामी यही त हो सिस्टम बनाउनु, पहाडमा जुन चाहिँ यो लथालिङ्गै भएको परिस्थितिलाई ठिक ल्याउनु, त्यसको निम्ति नै सबअर्डिनेट सेलेक्सन बोर्ड जुन चाहिँ पहाडमा लगभग 4000 भन्दा बेसी रिक्त पदहरू छ र त्यहाँनिर सबअर्डिनेट सेलेक्सन बोर्ड मार्फत त्यो 4000वटा रिक्त पदहरू भरिएको हुनुपर्छ भन्ने हामीले अगाडिदेखि कुरा गरिरहेका छौँ र सबअर्डिनेट सेलेक्सन बोर्डको एउटा प्रपोजल गभर्मेन्ट कहाँ पहिल्यै नै अनित थापाज्यूले पठाइसक्नु भएको छ।
अच्छा, डाइङ हार्मलेस केसहरू पनि धेरै छ नि त होइन?
यही त भनेको त यो सबै कुराहरू हेर्नुहोस्, सबै कुराहरू राज्य सरकारले गर्नुपर्ने कुराहरू हो। हाम्रो सबै काम चाहिँ राज्य सरकारबाट हुन्छ, तर हामी अलि तर होइन, हामी सरकारसँग मिलिरहेका छौँ, हामी सरकारसँगै छौँ।
तपाईँहरू त सरकारमै हुनुहुन्छ त, सरकारसित मिलेर गरेर।
तर यस्तो नि, आज पार्टी हो हामी, सरकारको आफ्नो पोलिसी हुन्छ, सरकारको एउटा सिस्टम हुन्छ। एउटा कुरा बुझ्नुहोस् न, जिटिएमा बसेको 1.5 वर्ष भयो है भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, र 1.5 वर्षभित्रमा जुन किसिम जति उपलब्धि भयो आज हातको औँलाहरूमा गर्नु नसक्ने उपलब्धि, ठुल्ठुलो उपलब्धि भइसक्यो। समय लाग्छ नि, 1.5 वर्ष त भयो, 5 वर्ष पुग्नु डल्लै छ। हामी प्रयासरत छौँ, आजको भोलि के हुनेवाला छैन। तर एउटा निवेदन तपाईँहरूलाई गर्न चाहन्छु, मिडियालाई विशेष चाहिँ, यो प्रश्नहरू चाहिँ अब खालि गर्नेहरूलाई मात्र होइन, जसले 20 वर्षदेखि भोटै मात्रै लग्यो अथवा 20 वर्षदेखि जसले यहाँनिर गाउँमा भोटको दलाली मात्रै गरिदिए, भोटको बेलामा प्याकेज थापेर, उहाँहरू पनि के गर्दैछौ भन्ने प्रश्न चाहिँ हामीले गर्न थाल्नुपर्छ। किनभने यसमा चाहिँ एउटा मलाई लाग्छ हाम्रो के अरे अनबायस्ड प्रकारले नै यो पक्षहरू चाहिँ तपाईँलाई पनि राखिदिने म अनुरोध गर्छु। किनभने म हेर्छु है, हाम्रो पार्टीको नेतृत्व सभासदहरूलाई चाहिँ अब तपाईँहरूले यो गर्नु भएन, तपाईँहरूले यो भन्नुभएको थियो भन्ने चाहिँ राम्रो कुरा हो। अनि हामी त्यसको जवाब पनि दिइरहेछौँ, जवाब दिँदैछौँ हामी जनता समक्ष, किनभने हामी प्रजातन्त्रमा विश्वास गर्छौँ अनि हामी काम पनि गरिरहेछौँ। तर एउटा पक्ष छ 20 वर्षदेखि खालि भोट मात्रै गुट लाँदै 5 वर्षमा आउँदैछ यहाँनिर, उहाँहरूलाई चाहिँ हामीले कसैले पनि एउटा प्रश्न गर्न सकिरहेको छैनौँ। यो दबाउ छ कि बा है, त्यसले गर्दा यो पनि तपाईँहरूले निवेदन गर्न चाहन्छु। हामी काम गरिरहेछौँ, हामी भविष्यमा पनि गर्छौँ र नगर्नेहरूलाई चाहिँ अब झकझगाउनुपर्छ। जनजाति कता गयो, गोर्खाल्यान्ड कता गयो, माटाको मुद्दा कता गयो, यतापट्टि पनि हामी अलिक लाग्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने 20 वर्ष भनेको सानो कुरा होइन है। र यही कुराहरू छ। अरू त अब तपाईँहरूलाई धन्यवाद। तपाईँहरू सबैजना आइदिनुहोस्, हामी यहाँ मिरिकमा छौँ। 9 तारिकको दिन भव्य रूपमा काम गर्ने पार्टीको चौथो जन्मदिवस हो है। 4 वर्षमा जति काम गऱ्यौँ, 4 वर्षमा मलाई लाग्छ 16-17वटा जस्तो काम गरिसक्यौँ हामीले। वर्षमा 4वटा भन्दा बेसी ठुल्ठुलो विषयहरूमा काम गरेको छौँ र अहिले पनि कामैको बारेमा तपाईँले सोध्नुभयो, मलाई खुसी लाग्यो, मलाई थाहा थिएन। त्यसले गर्दाखेरि हामी चाहिँ डेली काम गरेर न्युज बनाउनेहरू हो र काम गरेर न्युज बनाउनेहरूको यो चौथो स्थापना दिवसमा सबै जनसाधारणलाई, पहाडलाई माया गर्ने सबै जनसाधारणलाई, मिडिया कर्मचारी सबैलाई हामी आएर यो भव्यता साथ तपाईँहरू यहाँ उपस्थित भइदिनु निवेदन गर्न चाहन्छु। धन्यवाद।